नमस्कार, नेपाल टाइम्समा स्वागत छ। उपप्रधान तथा गृह मन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको भन्दै त्यसको छानबिनका लागि संसदीय समिति बनाउन प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले माग गर्दै संसद नै अवरोध गर्दै आइरहेको अवस्थामा रवि नै सभापति रहेको उनकै दल राष्ट्रिय स्वतन्त्र पार्टी भित्रैबाट सहकारी ठगी प्रकरणको निष्पक्ष अनुसन्धानका निम्ति संसदीय छानबिन समिति गठनको विषय उठेको छ। पार्टी नेतृत्वको निर्णय विरुद्ध विगतमा पनि समय समयमा प्रश्न उठाउँदै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले केही समय अगाडि सभापति लामिछाने स्वयंले उठाएको विषय संसदीय छानबिन समिति गठन गरी सहकारीको विवादबाट सधैँका लागि मुक्त हुन सभापतिलाई सुझाव दिएका छन्। यसरी प्रधानमन्त्री प्रचण्ड समेतले सहकारी ठगीमा रवि लामिछाने विरुद्ध कुनै प्रमाण नभएकाले रवि निर्दोष रहेको बताइसकेको अवस्थामा आफ्नै पार्टी भित्रैबाट एकाएक संसदीय समिति बनाउन पछि पर्न नहुने सुझाव आएपछि रविले यस प्रकरणबाट कसरी निस्केलान् भन्ने विषयले सबैको ध्यान खिचेको छ। अर्कातर्फ रविले नै सम्हालिरहेको गृह मन्त्रालय हुँदै सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष तर सहकारी ठगी प्रकरणमा मुख्य आरोपी गीतेन्द्र बाबु जीवी राईलाई पक्राउ गरेर पठाइदिन मलेसियन सरकारलाई पत्राचार गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले सहकारीको विषयमा जस्तो कसीमा जाँच्नु पर्ने हो जाँचिन तयार हौं भन्दै सभापति तथा गृहमन्त्री रवि लामिछानेलाई छानबिनका लागि तयार हुन सुझाएका छन्। बुधबार बिहान उनले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै यस्तो सहकारीको बारेमा संसदीय छानबिन होस् कि अन्य त्यसका लागि तयार हुनुपर्ने उल्लेख गरेका छन्। उनले आफ्नो स्ट्याटसमा लेखेका छन्, सहकारीको विषयमा सभापति रवि लामिछानेबाट हिजो फेरि पनि फेसबुकमा पोस्ट आएको छ। मैले चिनेसम्म उहाँ प्रश्नबाट भाग्ने मान्छे होइन। सभापतिबाट पटक पटक आएका मन्तव्य, गरिएका पत्रकार सम्मेलन लगायत कुराबाट पनि अब त्यो पक्कै पुष्टि भएकै छ। तर त्यति मात्रै पुग्दो भएको छैन। सवाल जवाफ जस्तो चलिरहेको छ। पटक पटक नयाँ आरोप आउँछन्, जवाफ आउँछ अनि फेरि अर्को नयाँ कुरा आउँछ, फेरि अर्को जवाफ। यही चक्र कहिलेसम्म? मिडियामा पटक पटक सभापतिलाई जोडेर आउने सहकारीका प्रसंगहरूको निदान हुनै पर्छ। फलानो नेताले भनी त सक्यो भन्दैमा समाजले पत्याउँदैन। ढेस्कानो मिडिया वा पत्रकारले लेखि त सक्यो भन्दैमा पनि समाजले पत्याउँदैन। नेता र मिडिया नै आम मानिसको नजरमा शंका रहित बनेको छैन। राजनैतिक दलको संक्रमणले प्रहरी प्रशासनको छानबिन पनि विवाद रहित हुन सकेन। हाम्रै सभापतिले केही समय अगाडि संसदमा नै राज्यका प्रहरी प्रशासन जस्ता नियमित संयन्त्रहरूले विश्वास गुमाएका कारण तिनले गरेका छानबिन र अनुसन्धानमा मात्रै भर नपरी संसदीय छानबिन विशेष समिति बनाउनै पर्ने भन्नुभएको थियो। सभापतिले छानबिन समिति बनाउनु पर्छ भन्दा हामी समर्थकहरू संसद बाहिर पनि हो यही हो भनेर वकालत गरेका थियौं। आखिर नेपालको धरातलीय यथार्थ त्यही नै हो। दुर्भाग्य बीचमा केही अलमल भएको छ, जसले गर्दा संसदीय छानबिनको असल कुरालाई अर्को दलले उठाउँदा त्यो हाम्रो विरुद्धमा जस्तो भएको छ। तर अन्त्यमा हेर्ने हो भने त्यो मुद्दा त खासमा हाम्रो मुद्दा हो। हाम्रै सभापतिले गरिमामय संसदमा उठाउनु भएको विषय हो। त्यो कसरी हाम्रा विरुद्धमा हो भन्ने मान्नु। संसदीय समिति हाम्रो विरुद्धमा हो भन्ने कुरा भ्रामक कुरा हो। कसैलाई हाम्रो विरुद्धमा हो भन्ने लाग्छ भने सभापतिकै केही अगाडिको कुरासँग त्यो बाझिन्छ। अवस्था फरक हुँदैछ। समर्थकहरू नै अब सत्यको उज्यालोबाट तानिएर भ्रमको अँध्यारोमा पुग्न लाग्दैछन्। शिर ठाडो बनाएर गौरवले घन्टी बजाउने साथीहरू प्रश्न आउला र निरुत्तर भइएला भनेर खुल्न संकोच मान्ने अवस्था बनेको छ। त्यसबाट पर्दा हट्न अब सवाल जवाफ मात्रै पर्याप्त छैन। विश्वास छ हामीलाई सहकारीको साना साना चिरकटो देखाएर तर्साउन सकिने मान्छेलाई हामीले सभापति बनाएका छैनौं। प्रश्नबाट भाग्ने र प्रश्नलाई नै बन्द गर्ने कायर र निरकुंश हाम्रो नेतृत्व होइन। संसदीय छानबिन भन्छन् कि उच्च स्तरीय अनुसन्धान आयोग बनाउने भन्छन् कि बैंक खाता नै हेर्छौं भन्छन् कि जे बनाऊ भन्छन् बनाइदिउँ, देखाइदिउँ। जस्तो कसीमा जाँचिनु पर्ने हो जाँचिन तयार हौं, तर यो कुरा सकिदिउँ अनि सोध्ने हो तिमीहरूमा हामी जस्तो हिम्मत छ छानबिन र जाँचमा उभिने। त्यसपछि छुट्टिन्छन् दुधको दुध र पानीको पानी, अनि बन्द हुन्छ सधैँका लागि विरोधी भनिएका मुख। कार्कीले यसअघि पनि सरकारमा जाने निर्णय गर्दा पनि विगतको बाचा बिर्सिएको भन्दै रविलाई लिखित असहमति पत्र नै लेखेका थिए।
1800 बचतकर्ताको प्रहरीमा उजुरीपछि सहकारीका सञ्चालकलाई पक्राउ गरी अनुसन्धान गर्दा गोर्खा मिडिया नेटवर्कका नाममा 14 करोड रुपैयाँ र रवि लामिछानेले 2 करोड रुपैयाँ लगेको प्रतिवेदन प्रहरीले तयार पारेको खबर बाहिरिएको छ। 2 करोड ऋण बापत 4 लाख रुपैयाँ सेवा शुल्क कट्टा गरेर 1 करोड 96 लाख रुपैयाँ जम्मा गरिएको प्रहरीले पुष्टि गरेको छ। बचतकर्ताको 1 अर्ब रुपैयाँ भन्दा बढी रकम दुरुपयोग भएको भन्दै गत वर्ष 2079 चैत्रमा प्रहरीमा जाहेरी परेको थियो। गोर्खा मिडिया नेटवर्कको नाममा 14 करोड र तत्कालीन टिभीका प्रबन्ध निर्देशक तथा हालका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रक्रिया बिना नै 2 करोड रुपैयाँ लिएको प्रहरीले अदालतमा दायर गरेको अभियोग पत्रको पृष्ठ नम्बर 157 मा उल्लेख गरिएको छ। जीवी राई र रवि लामिछानेले संयुक्त रूपमा 2077 फागुनदेखि ग्यालेक्सी 4K TV सञ्चालनमा ल्याएका थिए। सहकारीको रकम अपचलन सम्बन्धमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले निरन्तर छानबिनको माग गर्दै आएको छ। सहकारीको रकम हिनामिना प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने कांग्रेसको माग छ, तर नेपाली कांग्रेसले उठाएका विषयका बारेमा संसदमा जवाफ दिने अवसर समेत नपाएका रविले भने पटक पटक सामाजिक सञ्जाल मार्फत यो आरोपको खण्डन गरेका छन्। पछिल्लो पटक मात्रै प्रहरी अनुसन्धानमा आफू विरुद्ध आएका प्रमाणहरू सबै झुटो भएको बताएका छन्। उनले फेक धितो ऋण खाता क्रिएट गरी ऋण प्रवाह भएको देखाइएको ऋण लिएको होइन भन्दै लेखेका छन्। मेरो व्यक्तिगत खातामा सहकारीको पैसा आएको, लिएको गएको केही होइन छैन। सहकारी प्रकरणमा रविमाथि दबाव बढिरहेका बेला सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईलाई पक्राउ गरेर पठाइदिन मलेसियन सरकारलाई पत्राचार गरिएको छ। प्रहरी प्रधान कार्यालयको अनुरोधमा गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालयले मलेसियामा कूटनीतिक नोट पठाएको गृह मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले मलेसियामा लुकेर बसेका राईलाई पक्राउ गरेर सुपुर्दगी गर्न कूटनीतिक च्यानलबाट अनुरोध गरेको छ। उनी विरुद्ध यसअघि पनि 2080 साल माघ 13 गते अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलबाट रेड नोटिस जारी गरिएको थियो, जसमा उनी डिफ्युजन नोटिसको आधारमा उनी मलेसियामा लोकेट भएको बताइए तापनि पक्राउ भने पर्न सकेका छैनन्। रविले आफूमाथि उठेका प्रश्नहरूको पूर्ण जवाफ दिन पनि जीवीको पक्राउ महत्त्वपूर्ण हुनेछ। यसैले सहकारी पीडितहरूका लागि मात्रै होइन, स्वयं रविले आफूलाई निर्दोष साबित गर्नका लागि पनि जीवी राईलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने हुन्छ। सहकारी प्रकरणमा रास्वपा भित्रै उठेको संसदीय छानबिन समिति गठनको प्रस्ताव, रविमाथिको आरोप, उनको प्रष्टीकरण र जीवीलाई सुपुर्दगी गर्नका लागि मलेसियामा पठाइएको कूटनीतिक नोटका सम्बन्धमा तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।